न म क्षेत्री हो, न म बाहुन हो, न म खस हो, म सिक्किमे हो। किनभने धारा 371 एफ र जुन चाहिँ त्यसको दृष्टि छ, त्यसको भिजन 371 एफले केवल बुझ्छ भने सिक्किम सब्जेक्ट सिक्किमेलाई बुझ्छ, जातलाई बुझ्दैन। जब जातलाई कुरा गर्नुहुन्छ भने तपाईँ फेरि ब्याक टु अब 332मा आउनु पर्यो, 371मा हुँदैन। डेभलपमेन्टल प्रोग्राम त चलि नै रहन्छ नि। हाम्रो एक्जिक्युटिभ पावर हो नि, डेमोक्रेसीको एउटा पिलर चाहिँ एक्जिक्युटिभ पावरको काम के हो? यो डेभलपमेन्टल हेरिबस्छ नि। हाम्रो त लेजिस्लेसनलाई हेर्नुपर्ने, सिक्किम लेजिस्लेटिभ पार्ट एसेम्ब्ली जो छ, लेजिस्लेसनको पार्ट कहाँ छ लु बताउनुहोस् त। 50 वर्षको लेजिस्लेसन देखाउनुहोस् त लु। हो भएको छ लेजिस्लेसन, कहाँ भएको छ? आरसी दिनुमा भएको छ, गान्तोक म्युनिसिपल कर्पोरेसन दिनुमा भएको छ, नगर पञ्चायत दिनुमा भएको छ। अब त्यो हेऱ्यो भनेदेखि उहाँले 371 एफमा आफैले बञ्चर हाल्नु सक्यो। त्यो जरुरी थिएन। त्यो गर्नुको लागि लेजिस्लेसनमा डिस्कसन हुनु, राम्रोसँगले लिगल एक्सपर्टहरूसँग सरसल्लाह गर्नु, कानुनी सल्लाहकार भारतको टप टप एटर्नी जेनरलहरूसँग लिगल एक्सपर्ट, कन्स्टिट्युसनल एक्सपर्टहरू ल्याएर डिस्कस गर्नु भने सिक्किमलाई अहिले पनि राम्रो बनाउनु भारतले त्यसमा नाइ भन्दैन। सबभन्दा बिग्रिँदैछ सिक्किम, बिग्रिँदैछ। कमसे कम सिक्किमलाई ऋणमुक्त भयो भने कुनै दिन हामी आशावादी छौँ, सिक्किममा राम्रो नेताहरू पनि आउँछन् होला, राम्रो शासकहरू आउँछन् होला, जसले सिक्किमलाई न्याय दिन्छ होला, होइन? तर उहाँले नै ऋण बोकेर, आफ्नो एउटा बोझ बोकेर कति दिन गर्ने? तर यो एउटा 50 वर्षको समारोह हो। यसमा अन्जान जाने अवस्थामा हाम्रो राज्यबाट पनि गल्ती भयो, भारत सरकारबाट पनि गल्ती भयो। अब यसलाई सबै कुरोलाई एक ठाउँमा राखेर रफा दफा गरिदिउँ र अब उपरान्त तपाईँहरूले यसमा पनि जाँच गर्नु सक्नुहुन्छ, तपाईँहरूले चाहनुभयो भने। सिक्किममा सिबिआई किन लाग्दैन, एउटा ठुलो प्रश्न छ। कति दिन ठग्ने मान्छेलाई, कति दिन, how long? त्यही जातको मान्छेहरू अघिल्लो सरकारमा हुँदा उनीहरू नै मुख्यमन्त्रीको छेउमा फोटोहरू खिच्दै थिए। अब अहिले फेरि त्यो फोटो अर्को ग्रुप, अर्को नेतासँग फोटो चेन्ज हुँदैछ। समस्या जस्तोको तस्तै छ। यो नगरौँ। मेरो भन्नुको तात्पर्य 16-16मै हुनुपर्छ भनेको होइन, त्यो भनेको होइन। त्यो त भारतको पिपल्स रिप्रेजेन्टेटिभ एक्टले भन्छ, People's Representative Act of 1950 51ले भन्छ प्रोपोर्सनेट रेटमा हुनुपर्छ भनेर। र आज भुटिया लेप्चाका जति पनि शीर्ष समितिका नेताहरूले पनि भन्नुहुँदैछ कि जो सिट हामीले गुमाउनुपर्छ, किनभने प्रोपोर्सनेटको लागि केसहरू भइरहेको छ, गुमाउनु पऱ्यो भने त्यो कसको हुनुपर्छ भन्दा सिक्किम सब्जेक्टको हुनुपर्छ, बहुसङ्ख्यक सिक्किम सब्जेक्ट नेपालीहरूको हुनुपर्छ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। यो कुरो त बारम्बार तपाईँहरूको अगाडि उहाँले बताइरहनु भएको छ। र हामी भारतमा प्रवेश गरेपछि भारतको संविधानले हामीलाई शासन गर्छ, त्यति नै कुरो हो। हामीलाई एउटा अलग्गै प्रावधान दिएको छ, त्यसको आधारमा मात्रै, अदरवाइज जेनरल भ्यूमा भन्दा हामीले मान्नु सक्दैन। पिपल्स रिप्रेजेन्टेटिभ एक्टले जो फलो गर्छ त्यसलाई मान्नुपर्छ।
अर्को चाहिँ एउटा प्रश्न के लाग्यो भने यो ऋण माफ गर्नु कि ऋण चाहिँ गभर्मेन्टले एउटा सिक्किमले जुन ल्याएको छ त्यो तिर्नुपर्ने हो। ऋण माफी त त्यो अलिकति कहीँबाट पनि ऋण लिएर आएर माफी माग्नु त्यो अलिकति अप्ठ्यारो लाग्यो, या तपाईँले छानबिन गर्नुपर्छ या मिसयुज भएको छ भन्ने कुरा, या त यसलाई तिर्नुपर्छ भन्ने कुरा।
होइन, मैले हेर्नुहोस्, अब ऋण माफ गर्नुको अर्थ यो हो, ऋण अघि मैले भनिहालेँ युपिए सरकार, एनडिए सरकार पनि यसमा भागीदार छ। यो पैसा 100 रुपियाँ भारत सरकारले सिक्किमलाई दिएको छ भने 20-25 रुपियाँ त दिल्ली नै फर्केर गएको छ। 20-25 रुपियाँ, 25-30 रुपियाँ भनौँ सिक्किममा लगानी भयो भने रहल 40-45 रुपियाँ चाहिँ कसको गोजीमा गएको छ। अब त्यो पिरियडलाई हामीले हिसाब किताब लिनुभन्दा कमसे कम माफ यति बेला यो 50 वर्षको एउटा समारोहमा भारत सरकारले माफ दियो भने आउँदो नयाँ सरकारले राम्रो अगाडि लान सक्छ, नत्र भने आउँदो जो पनि सरकार हुन्छ उहाँ पनि एउटा बाध्य भएर काम गर्नुपर्छ।
त्यसमा पब्लिकलाई चाहिँ के फाइदा हुन्छ फेरि? सरकारहरू त ऋणमुक्त भइहाल्छ।
पब्लिकको, सरकारको, पब्लिकको
आम पब्लिकलाई त राम्रो जस्तो लागेन नि यस कुरा।
होइन, सरकारको मतलब चाहिँ जो आज मन्त्री छ उहाँ होइन नि, उहाँ पनि के हो भने पब्लिकले चुनेको व्यक्ति मात्रै हो, सरकारको, जनताको।
यो होइन, यो लोनको जुन उहाँले सोध्नुहुँदैछ, एउटा करप्सनको कुराहरू उठिबस्छ है सिक्किममा एकदमै बास, तपाईँले आफ्नोमा स्टेट र सेन्टर मिलेको छ भनेर माफ गर्दाखेरि त एउटा ठुलो करप्सन गरेर माफ गरी मागिएको जस्तो यत्रो जुन तपाईँले आवाज उठाउनुहुँदैछ, यसमा अलिकति जनतालाई अन्याय नै हुन्छ जस्तो मेरो पनि प्रश्न।
जनतालाई
किनभने जनताको ट्याक्स तिरेको पैसाहरू हो नि त।
जनतालाई अन्याय भन्दा पनि देशलाई अन्याय हुँदैछ यहाँ मैले हेर्दाखेरि। आज म सिक्किमको कन्टेक्समा मात्रै भन्दिनँ, भन्नु नै हो भने देशलाई धोखाधडी गरेर नेताहरूले पैसा उसुल्नु भनेको चाहिँ देशलाई पाकिस्तानले भन्दा बेसी धोका हो, यो देशको उन्नतिमा बाधा हो यो।
त्यसमा।
त्यसमा कारवाही हुनुपर्ने त माग त कति गरेको। अरे एउटा नमुना म तपाईँको अगाडि नमुना प्रस्तुत गर्छु, एउटा नमुना खालि एक्जाम्पल है। सिक्किम नागरिक समाजको म अध्यक्ष भएर हामीले सारा सिक्किमे जनताको अगाडि सिक्किमको तत्कालीन चिफ सेक्रेटरी एससी गुप्ताको विरुद्धमा हामीले माग गरेको थियौँ, इन्भेस्टिगेसन गर्नुपर्छ भनेर। खुलेआम चेक हामीले प्रस्तुत गरेको थियौँ तपाईँहरूको मार्फत, जनताको मार्फत, होइन? आजसम्म तपाईँहरूलाई भन्दैछु, न सिक्किम सरकारको पुलिसमा, न भिजिलेन्समा, सिबिआई, न के अरे सिबिसी, हामीले सबैमा दस्तावेज पुऱ्यायौँ। आजसम्म त्यो के अरे एफआइआर पनि एन्टरटेन भएन। लु भन्नुहोस्, आज सानो सानो मान्छेहरूलाई चाहिँ यहाँ करप्सन गरे अरे भिजिलेन्सले भनेर तपाईँहरूकै न्युजमा आइरहेको थियो, हिजो पनि भाइको हेर्दै थिएँ, होइन, हाथी हाल्यो। भिजिलेन्स लाग्छ भने एससी गुप्तालाई किन लाग्दैन? एससी गुप्ताले म खुल्लम भन्छु, उहाँले करप्सन गरेको छ, खुल्लम खुल्ला, खुल्लम खुल्ला हो। तर सरकारले नै उसको अगेन्स्टमा एफआइआर लिनु दिँदैन भनेपछि कसरी गर्ने, कसरी माग गर्नु? यो माग त हामीले हेर्नुहोस् प्रत्येक सरकारमा। आज एसकेएम सरकार आयो के को लागि? उहाँले नै भन्थ्यो सिबिआई ल्याउँछु अघिल्लो सरकारको एसडिएफ सरकारलाई, हामी यो जाँच गराउँछु। खोइ आज सरकारमा कहाँ गर्यो गर्नेवाला? तर उहाँहरूको राजनीतिक खेलाले गर्दा को डुब्दैछ हेर्नुहोस् त बहिनी, सबभन्दा बिग्रिँदैछ सिक्किम, बिग्रिँदैछ। कमसे कम सिक्किमलाई ऋणमुक्त भयो भने कुनै दिन हामी आशावादी छौँ, सिक्किममा राम्रो नेताहरू पनि आउँछन् होला, राम्रो शासकहरू आउँछन् होला, जसले सिक्किमलाई न्याय दिन्छ होला, होइन? तर उहाँले नै ऋण बोकेर, आफ्नो एउटा बोझ बोकेर कति दिन गर्ने? तर यो एउटा 50 वर्षको समारोह हो। यसमा अन्जान जाने अवस्थामा हाम्रो राज्यबाट पनि गल्ती भयो, भारत सरकारबाट पनि गल्ती भयो। अब यसलाई सबै कुरोलाई एक ठाउँमा राखेर रफादफा गरिदिउँ र अब उपरान्त तपाईँले यसमा पनि जाँच गर्नु सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। सिक्किममा सिबिआई किन लाग्दैन, यो एउटा ठुलो प्रश्न छ। तपाईँको हिजो अस्ति अरुणाचल प्रदेशको मुख्यमन्त्रीलाई 1270 करोडको लाग्यो, हामीले देख्यौँ, सिबिआईले 16 हप्ताको इन्क्वायरी गर्ने आदेश भएको छ सुप्रिम कोर्टले। तर सिक्किममा किन हुँदैन? हरेक कुरो दबिन्छ यहाँनिर, हरेक कुरो। किनभने
अर्को एउटा मेरो प्रश्न, तपाईँले कुरा राख्नुभयो, आज आएर तपाईँ एउटा इन्डिभिजुअल रूपमा हुन त एउटा जनताको भोटलाई कदर गर्दै सेकेन्ड हाइएस्ट भोट पाएकोले गर्दा म यो आवाज राख्दैछु भन्नुभयो। तपाईँले एउटा एक्सपेक्टेसनको कुरा गर्नुभयो नि, सबैजनाले आज पुरा बिजी हुनुपर्ने, को को बिजी हुनुपर्ने, कस्तो प्रकारको माहौल हुनुपर्ने भन्ने तपाईँको सङ्केत थियो, कसको पार्टिसिपेसन तपाईँले देख्नु भएन?
मैले हेर्दाखेरि अब पोलिटिकल सबभन्दाखेरि त अब सिक्किमलाई नेतृत्व दिनेहरू त पोलिटिकल पार्टिजहरू हो नि, र त्यसमा सबैभन्दा त्यो सत्तारूढ पार्टी हो, सत्ता छ। कमसे कम प्रधानमन्त्री आउँदैछ भने हाम्रो 50 वर्षको लु न त हर हिसाब के हो, बात गरौँ न, किनभने समस्या त हामी सिक्किमेको हो नि, कुनै एउटा पोलिटिकल पार्टीको मात्रै होइन। कमसे कम उहाँहरूले लिएर टेबल टक गर्नुपर्ने हो।
कसलाई राखेर गर्नुपर्ने? अपोजिसन तपाईँ
अल पोलिटिकल पार्टिजलाई एउटा सरसल्लाह लिनुपर्ने हो। यहाँसम्म मलाई लाग्छ अब प्रिभियस एक्सपिरियन्सेस मलाई भन्नु भने अहिले त म त्यस्तो चासोमा राख्दिनँ। प्रिभियस एक्सपिरियन्सेसहरू भन्नु भने जस्तो कुनै मान्छेलाई हामी भेट्नु जाउँ भने अब होम सेक्रेटरीलाई हामीले अप्लाई गर्नु पऱ्यो, वहीँबाट टकटकाउने बेला त भइहाल्छ। यहाँसम्म कतिवटा कुरो अपोजिसनमा भएर पनि हामी सरकारलाई लेख्न चाहन्छौँ नि, खबर दिन चाहन्छौँ, यहाँनिर यो कमसेकम यसो गरिदेऊ न भने त्यो चिफ मिनिस्टरको के अरे सेक्रेटरीको अफिस काट्दैन नि चिठी, किनभने उनीहरूलाई अपोजिसन भनेपछि एकदम अछुत। त्यही कारण मैले भने 50 वर्षको यहाँको प्रजातन्त्र कस्तो प्रजातन्त्र भयो भने हामी यस्तो त राजतन्त्रमा पनि थिएन, कमसेकम मान्छेले आफ्नो भावना विचार त राख्न पाउँथ्यो। आज यहाँनिर त्यो छैन, कम्प्रोमाइज डेमोक्रेसीमा हामी बाँचेको छौँ। त्यसकारण नै यो कुनै कुरो जनताको विषय लिएर, विषयवस्तुहरू लिएर आज कुनै 14 तल्ला 15 तल्ला एउटा बिल्डिङ बनेको गान्तोकमा भन्ने छ है, तर कुनै मान्छे हाम्रो जनताले लगेको 5 तल्ला नआएकोस् त युडिएचडीको आएर कम्प्लेन गर्दैछ नि, होइन? तर उसलाई भन्दैन। गान्तोक जस्तो ठाउँमा पानीको हाहाकार भइरहेको थियो जनतालाई, तर 14 तल्लाको कन्स्ट्रक्सनमा रोकिएन नि। यो खालको छ कम्प्रोमाइज डेमोक्रेसीले बोल्नु दिँदैन। आज एक दुईवटा घटना देख्दैछौँ, यही नगर पञ्चायतको चुनावहरूमा हेर्नु, उम्मेदवारबाट उठ्दैछ, पछि उसलाई फेरि विड्र हुँदैछ, के हुँदैछ, यही हो नि। जनता स्वतन्त्र हुनु पाएको छैन। त्यसमा भारत सरकारले पनि योलाई गम्भीरतासँग लिएर डेमोक्रेसीको लागि देश हामीले दिएको भने कमसेकम डेमोक्रेसी त पूर्ण बहाली हुनुपर्ने हो, जनताले उपभोग गर्नु त पाउनुपर्ने हो, त्यो पनि हामी वञ्चित छौँ र सिस्टम यसरी बन्दैछ। यही नै कुरो।
अपोजिसनको भूमिका भूमिका कस्तो हुनुपर्ने अहिले सीएम अब जुन चाहिँ 3 इयर्सको समयमा पीएम आउने भनेर जुन चहलपहल भइरहेको छ है, एकदमै यस्तो माहौल क्रिएट गरेको छ सिक्किममा, एकदमै ऋण बेसी लागिरहेको छ, पैसा आएको छैन, त्यो पैसा ल्याउनुको निम्ति पनि एकदमै उहाँलाई खुसी पारेर बिदा दिनुपर्ने भन्ने खालको माहौल सिक्किममा सिर्जना भएको हामीले पनि देखिरहेका छौँ। अपोजिसन पार्टीहरूकोबाट त्यस्तो खालको प्रतिक्रिया केही आएको छैन। उहाँहरूको भूमिका यो समयमा कस्तो हुनुपर्ने अपोजिसन पार्टीहरू?
मैले मेरो अब मुख त अलिक छुचा छ, अब उहाँले के सम्झिनुहुन्छ कि मैले प्रजातन्त्र 50 वर्षको प्रजातन्त्र हेर्दा सिक्किमले कसरी बुझ्यो, सिक्किमको राजनीतिले प्रजातन्त्रलाई कसरी बुझ्यो भन्दा सत्तामा कसरी पुग्नु, सत्तामा जो छ सत्ता चाहिँ कसरी म अडेर बसौँ, यही सत्ताको चौकी चाहिँ अरू कसैले नखोसोस् एक, र विपक्षमा जो छ होडबाजी छ त्यो चौकीमा चाहिँ म कसरी पुग्नु। 50 वर्ष हाम्रो यसरी नै बित्यो नि। नत्र भनेदेखि आज नेपाली सिट हराएको अथवा सिक्किम विधानसभाको सिक्किमेले सिट हराएको आज एक एक विपक्षको नेताहरूले पनि बोल्दै गरेको हुनुपर्ने। आज प्रधानमन्त्री आउँदाखेरि यो ठुलो आवाज, जनताको आवाज यहाँनिर आइसक्नुपर्ने हो, तर आउँदैन नि, यहाँ आउँदैन। किनभने कम्फर्ट डेमोक्रेसी जब कम्प्रोमाइज हुन्छ कम्फर्टमा जान्छ त्यो क्या, त्यो प्रविधि नै कम्फर्टमा जान्छ। सिक्किम कम्फर्टमा जाँदैछ, त्यसकारण यहाँ कम्प्रोमाइज डेमोक्रेसी छ, कम्प्रोमाइज डेमोक्रेसी, यो कम्पेल्ड डेमोक्रेसी हो। भारतको तौरमा मैले सिक्किमलाई कम्पेयर गर्नु भने त it's a compelled, कम्पल्सनमा बसेको डेमोक्रेसी हो। What to do?
तपाईँले अघि भन्नुभयो नि 50 वर्षको जुन चाहिँ कार्य यो एक साल हामीले मनाएको थियौँ, त्यसमा कुनै पनि केन्द्रीय मन्त्रीहरूको आगमन नहुनु, यसमा तपाईँलाई के लाग्छ, रिजन चाहिँ के होला?
यो हाम्रो यहाँ स्थानीय राजनीतिको फेलियर हो। सिक्किमको प्रजातान्त्रिक व्यवस्थामा जो राजनैतिक पार्टीहरूको टोटल फेलियर हो। उहाँहरू कहाँनिर छ हेर्नुहोस् त, उहाँ कुनै विपक्षकोले सत्तारूढलाई यस्तो खालको आक्षेप लगाइरहेको हुन्छ, खालि चोरेको कुरा मात्रै गर्छ। तर मुद्दाहरू यस्तो हो नि, मुद्दाहरू यहाँ हो न बाबा, भोलि त डेभलपमेन्ट त हेर्नुहोस्, चाहे चामलिङ साहब बस्नुहोस्, चाहे गोले साहब, चाहे भण्डारी, चाहे भोलि कोही बसोस् होइन, डेभलपमेन्टल प्रोग्राम त चलि नै रहन्छ नि। हाम्रो एक्जिक्युटिभ पावर हो नि, डेमोक्रेसीको एउटा पिलर चाहिँ एक्जिक्युटिभ पावरको काम के हो, यो डेभलपमेन्टल हेरिबस्छ नि। हाम्रो त लेजिस्लेसनलाई हेर्नुपर्ने, सिक्किम लेजिस्लेटिभ पार्ट एसेम्ब्ली जो छ लेजिस्लेसनको पार्ट कहाँ छ लु बताउनुहोस् त। 50 वर्षको लेजिस्लेसन देखाउनुहोस् त लु। हो भएको छ लेजिस्लेसन, कहाँ भएको छ? आरसी दिनुमा भएको छ, गान्तोक म्युनिसिपल कर्पोरेसन दिनुमा भएको छ, नगर पञ्चायत दिनुमा भएको छ। अब त्यो हेऱ्यो भनेदेखि उहाँले 371 आफैले बञ्चर हान्नु सक्यो। त्यो जरुरी थिएन। त्यो गर्नुको लागि लेजिस्लेसनमा डिस्कसन हुनु, राम्रोसँगले लिगल एक्सपर्टहरूसँग सरसल्लाह गर्नु, कानुनी सल्लाहकार भारतको टप टप एटोर्नी जेनरलहरूसँग लिगल एक्सपर्ट, कन्स्टिट्युसनल एक्सपर्टहरू ल्याएर डिस्कस गर्नु भने सिक्किमलाई अहिले पनि राम्रो गर्नु भारतले त्यसमा नै भन्दैन। हामी नै हाम्रै राजनीति चाहिँ लुती खैरे राजनीति भएकोले गर्दा हामी यस्तोमा पुगेको हौँ। र मैले हेर्दाखेरि दोष मैले त्यही कारणमा भने नि, यहाँको प्रजातन्त्रले केवल चौकीलाई बुझ्छ, सत्तालाई बुझ्छ र सत्तामा आउने चाहिँ चौकी छोड्नु चाहँदैन र सत्तामा नपुग्ने चाहिँ एकदम कसरी हुन्छ सत्तामा पुग्नु। त्यहाँदेखि के भएर लु परिवर्तनको नाममा कतिखेर सरकार आयो, खोइ के परिवर्तन भयो? कुरा त त्यही छ। पहिला भण्डारी साहबले भन्थ्यो, चामलिङ भण्डारी साहबलाई, ए चामलिङ साहबले भन्नुहुन्थ्यो, भण्डारी साहबलाई म रोङे पुऱ्याउँछु भन्नुहुन्थ्यो, म त्यस्तै भयो। फेरि चामलिङ साहबलाई उसले सिबिआई लाउँछु भन्नुहुन्थ्यो, हजुर त्यस्तै भयो। अब भोलि गोले साहबलाई कसले के गर्छु भन्छ, त्यस्तै हुन्छ। यो यसरी नै चलिरहेको छ 50 वर्ष। तर वास्तविक त्यो संविधानलाई ग्रहण गरेर संविधानको मान्यतालाई हो कि त्यो सबै कुरोलाई हेरेर, इतिहासलाई हेरेर धारा 371 एफ को जुन चाहिँ हामीले मर्मलाई बुझेर, त्यसको आधारशिलालाई बुझेर गऱ्यौँ भने सबैलाई यहाँनिर राम्रो हुन्छ। यहाँ कोही बाज्नु, कोही मुख टेढा गर्ने पनि काम छैन। राजनीतिक गल्तीको कारणले नै यहाँनिर मुख टेढा टेढा भएको, यहाँ मुख टेढा गर्ने पनि कोही पनि छैन खासमा हेऱ्यो भने, राजनैतिक गल्तीको कारणले भएको।
सर, तपाईँले अघि भन्नुभयो सिक्किमको राजनेताहरूले केवल जातको मागहरू मात्र राखिरहेको छ भन्ने कुरा गर्नुभयो र यो हुन त यो आधिकारिक भएको छैन कि कस्तो मागहरू सिक्किम सरकारबाट प्रधानमन्त्री समक्ष राख्नेछ भनेर। तर अब अहिलेको परिवेश हेर्दाखेरि यो जुन 12 जात गोष्ठीलाई एसटिसी पुर्याउने छ कुरा यो अलरेडी नै चर्किरहेको छ, सायद यो पनि माग राख्न सकिन्छ भनेर के तपाईँको भनाइअनुसार यसमा तपाईँको असहमति हो, यो तपाईँको विरोध हो यो कुरामा स्पेसली?
हो, मैले त हेर्नुहोस् पहिलादेखि मैले भन्दै गरेको, मलाई यस्तै जातपातको कतिवटा संस्थाहरूमा म खुदै पनि एउटा कुनै संस्थाको मेम्बर हुनु चाहनु, के गर्नु, मलाई बोलाउनु, यसपालि पनि बोलाएको थियो रम्फूको, होइन म कहिले पनि गइनँ, कहिले जानु। मैले के भन्छु भने न म क्षेत्री हो, न म बाहुन हो, न म खस हो, म सिक्किमे हो।
किनभने धारा 371 एफ र जुन चाहिँ त्यसको दृष्टि छ, त्यसको भिजन 371 एफले केवल बुझ्छ भने सिक्किम सब्जेक्ट सिक्किमेलाई बुझ्छ, जातलाई बुझ्दैन। जब जातलाई कुरा गर्नुहुन्छ भने तपाईँ फेरि ब्याक टु अब 332मा आउनु पर्यो, 371मा हुँदैन, होइन? त्यसकारण मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, हामीले बुझेर काम गर्नु, केवल राजनीतिक यो तिक्रमबाजी नगरौँ। कति दिन ठग्ने मान्छेलाई, कति दिन, how long? त्यही जातको मान्छेहरू अघिल्लो सरकारमा हुँदा उनीहरू नै मुख्यमन्त्रीको छेउमा फोटोहरू खिच्दै थिए। अब अहिले फेरि त्यो फोटो अर्को ग्रुप, अर्को नेतासँग फोटो चेन्ज हुँदैछ, समस्या जस्तोको तस्तै छ। यो नगरौँ, रियल सेन्समा काम गरौँ, यति होस गरौँ, चाहे नेता होस् चाहे जनता होस्, एक दिन हामी मर्नुपर्छ। हामी मर्ने चोला हो, कमसेकम इमान्दार बनौँ, आफ्नो इमान त नबेचौँ। त्यो इमान्दारी भएर तपाईँले शासन गरिदिनुहोस्, सिक्किम सबै राम्रो, सबै राम्रो छ। त्यति नै हो। हामी आफ्नो स्वाभिमानसँग कम्प्रोमाइज गर्दैछौँ, आफ्नो स्वाभिमान र राज्यको स्वाभिमानलाई कम्प्रोमाइज गर्दैछौँ, त्यहीँनिर हामी मार खाँदैछौँ। त्यसले नै 50 वर्ष त गयो म भन्छु।